दर्शकवृन्दहरू, म ह्याप्पी नेपालबाट सञ्चालक विष्णुप्रसाद भण्डारी, सरी हाम्रो अर्जुन अधिकारीको इन्टरभ्यू लिँदैछ। नमस्ते, हजुरलाई स्वागत छ नेपाल ह्याप्पी नेपालमा।
धन्यवाद, हजुरलाई पनि नमस्कार।
अनि यहाँ आउनुभएको कति दिन भयो? ए कति दिन भयो, कति वर्ष भयो?
दिन वर्षभन्दा पनि अहिले फिलहाल छुट्टी गएर आएको त अब लगभग एक वर्ष जति हुन थाल्यो होला है।
हजुर,
तर यो खाडी मुलुक आएको चाहिँ लगभग 5 वर्ष पुगेर 6 वर्षमा लाग्यो भन्दा हुन्छ।
घरतिर आमजानी भइरह।
घरतिर आउनु जानु भइहाल्छ, के गर्ने, जन्मथलो हो, माया लाग्छ, जानु पर्यो।
हजुर हजुर, राम्रो छ नि काम यताउति?
काम हजुर ठिकै छ, सन्तोषजनक छ। जस्तो भए पनि आफ्नो कामलाई राम्रो मान्नु नै सबैभन्दा ठुलो कुरो। अरूको देखेर अरूकोलाई राम्रो मान्नुभन्दा आफ्नो जस्तो छ त्यसैमा सन्तोष गर्नु नै ठुलो कुरो हो जस्तो लाग्छ।
हजुर, सेलेरी पानी यताउति जे होस् आफ्नो मन सन्तुष्टि छ।
सन्तुष्टि छ, जति भए पनि मान्छेलाई पुग्यो भन्ने हुँदैन, त्यही भएर जति छ त्यति ठिक छ।
अनि अरू आज छुट्टी दिन घुमघाम,
हजुर, छुट्टी मिलाएर आएको साथीभाइसँग भेट हुने भनेर रमाइलो हुन्छ।
हजुर रमाइलो भइरहेको जे होस्।
गाउँमा आफ्नै जन्मभूमिमा भए जस्तो आभास हुन्छ। त्यही नै हो।
अनि
गर्मी रहेछ, गर्मीले अत्ताउन हाल्छ। गाउँघरको मिठो चिसो हावा सम्झिन मन लाग्छ, अब त्यो नपाइने।
हजुर एकदमै। अनि अब नेपालतिर कहिले हुन्छ?
नेपालतिर अझै एक वर्षको सायद यतै दौडाइ हुन्छ, त्यस पछाडि।
हाम्रो दर्शक श्रोताहरूलाई केही भन्नु छ दुई चार शब्द?
हजुर, अब जसले जे भने पनि विदेशमा राम्रो हुन्छ भने पनि जे भने पनि आफ्नो गाउँठाउँलाई जसले पनि मिस गर्छ। जति सुख सुविधाहरू पाए पनि, जस्तो फ्रिजको पानी र एसीको हावा पाए पनि गाउँघरको मूलको पानी र डाँडामा सरर चल्ने हावा नै मिठो प्यारो हुन्छ। त्यही भन्न चाहन्छु, घरमा दुःख गरेर गाउँघरतिरै खान बस्न पुग्छ भने यहाँ नआउनु होला। त्यही भन्न।
ल नमस्ते दर्शक श्रोताहरू, म मन पर्यो अनि यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, तलको रातो बटनमा गएर सब्सक्राइब गरिदिनु होला। हाम्रो क्यामेराम्यान रामु पाण्डेको साथमा म विष्णुप्रसाद भण्डारी, नमस्ते।